मालवस्तुहरूलाई अथवा माल सामानहरूलाई जिन्सी भनिन्छ। बुझ्नु भनेको कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई जिन्सी भनिन्छ। किन हामीले के भन्यौँ भन्दा हेर्नुहोस् त, जिन्सी भनेको चाहिँ माल सामान हो, श्रेष्ठता भनेको चाहिँ अभिलेख हो र प्रणाली भनेको चाहिँ त्यसको सुरुदेखि अन्त्यसम्म काम हो भन्यौँ नि। पहिला हामीले के जोड्यौँ? जिन्सी भन्यौँ। त्यसमा कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका मालवस्तु अथवा माल सामानहरूलाई जिन्सी भनिन्छ। कस्तो रहेछ? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जति पनि नगद बाहेकका अन्य मालवस्तुहरू, माल सामानहरू छन् त्यसलाई चाहिँ जिन्सी भनिन्छ। र त्यही जिन्सीको हेर्नुहोस् त, हाम्रो विषय त के हो? जिन्सी श्रेष्ठता प्रणाली हो। त्यही जिन्सीको पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कामलाई फेरि जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। भनेको कार्यालयका लागि आवश्यक पर्ने जिन्सी मालवस्तु अथवा माल सामानहरूको आवश्यकता पहिचान गर्ने, माग सङ्कलन गर्ने, विभिन्न विधि पद्धति पुरा गरेर जिन्सी माल सामान ल्याउने है, त्यसको अभिलेख राख्ने, त्यसलाई प्रयोग गर्ने, वितरण गर्ने, सुरक्षित गर्ने, मर्मत सम्भार गर्ने, त्यसपछि हजुरको काम नलाग्ने भयो भने त्यसलाई चाहिँ लिलाम बिक्री गर्ने अथवा बिना गर्ने र प्रतिवेदन गर्नेसम्मका समग्र गतिविधिको स्वरूप अथवा समग्र गतिविधिहरूको जोडफललाई, यो फललाई नै जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। दुईटा विषय बुझ्ने, एउटा जिन्सी, जिन्सी भनेको के अरे माल सामान। तसर्थ के भन्यौँ हामीले? जिन्सी भनेको कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका मालवस्तुलाई जिन्सी भनिन्छ भन्ने। अनि मैले प्रणाली जोडेँ, बुझाउँदैछु है, अहिले हामी लेख्ने तरिकाले पछि भन्छौँ। जिन्सीको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्यलाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। र यहाँ बिचमा श्रेष्ठता भन्ने विषय छ। श्रेष्ठताको मिनिङ हामीले के भन्यौँ? अभिलेख भन्ने बुझ्यौँ अथवा भन्यौँ है। तसर्थ यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात, प्रमाणहरूको त्यो समग्रतालाई समेत जनाउँछ भन्ने सन्दर्भमा बुझ्नुपर्छ है। र जिन्सी फेरि हजुर के हुन्छ भन्दा एउटा हेर्नुहोस् त, जिन्सीलाई सजीव र निर्जीव, सजीव र निर्जीव तथा खप्ने र नखप्ने, खप्ने र नखप्ने गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। हेर्नुहोस् त, जिन्सी सजीव पनि हुन्छ, निर्जीव पनि हुन्छ। यो भन्दै गर्दा सजीव भनेको मान्छे अथवा कर्मचारी, तपाईँ हामी चाहिँ जिन्सी होइनौँ। हामी बाहेकका जति पनि हजुरको सङ्गठनमा जीवित हजुरको माल सामान हुन्छन् अथवा जीवित प्राणी हुन्छन् ती चाहिँ जिन्सी हुन्। जस्तै उदाहरणको लागि प्रहरीले चाहिँ हजुरको के अरे इन्भेस्टिगेसन गर्नका लागि, अपराधको अनुसन्धान गर्नका लागि चाहिँ कुकुर पालेको हुन्छ, हजुर देख्नु भएको छ। अथवा काठमाडौँमा चाहिँ घोडे पुलिस देख्नु भएको छ, त्यो पालेका घोडा, ती कुकुर। अथवा हजुरको दुर्गम ठाउँतिर जिल्लातिर चाहिँ सरकारी कार्यालयहरूले पनि के अरे यो ढुवानीका लागि विभिन्न प्रकारका घोडा खच्चडहरू पाल्ने गर्छन्, त्यो पनि जिन्सी हो है, बुझ्नुभयो। त्यो सजीव जिन्सी हो। र निर्जीव भनेको त्यो बाहेकका अरू वस्तु चाहिँ निर्जीव हुन् भन्ने बुझ्ने। हाम्रो सार्वजनिक प्रशासनमा चाहिँ खप्ने र नखप्ने भनेर एक वर्षभन्दा बढी खप्ने अथवा कम खप्ने अथवा धेरै मूल्य पर्ने, कम मूल्य पर्ने अथवा एकपटक प्रयोग गरिसकेपछि फेरि रियुज गर्न सकिने र नसकिने भनेर खप्ने र नखप्ने गरी विभाजन गरिएको छ। यसरी जिन्सीलाई चाहिँ खप्ने र नखप्ने अथवा सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने सन्दर्भमा बुझ्ने। यति बुझ्ने पहिला, योभन्दा पछाडिका विषय त सजिलो छन् है। कसरी लेख्ने हो भन्ने सन्दर्भमा भन्छु ल, मैले मिनिङ भने। अब के भन्ने भन्दा कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तु अथवा माल सामानलाई जिन्सी भनिन्छ। कस्तो अरे? कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तु अथवा माल सामानहरूलाई जिन्सी भनिन्छ। जिन्सीलाई सजीव र निर्जीव तथा खप्ने र नखप्ने गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। कस्तो अरे? जिन्सीलाई खप्ने जिन्सी माल सामान र नखप्ने जिन्सी माल सामान अथवा सजीव जिन्सी माल सामान र निर्जीव जिन्सी माल सामान गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यतिसम्म जान्नु पर्यो। पहिला जिन्सी, अनि यो चाहिँ विभिन्न प्रकारको हुन्छ भन्ने। हामीले के भन्यौँ? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका मालवस्तुलाई जिन्सी भनिन्छ। जिन्सीलाई खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। तर हाम्रो विषय के हो? श्रेष्ठता प्रणाली हो। अब प्रणाली जोड्ने। हेर्नुहोस् त, कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको पहिचान गर्नेदेखि अथवा आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठता प्रणाली भनिन्छ। कस्तो रहेछ? कार्यालयको लागि आवश्यक पर्ने के के कस्ता जिन्सी माल सामान आवश्यक पर्छन् भन्ने सन्दर्भमा त्यसको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठा प्रणाली भनिन्छ। र अर्को विषय के भन्ने भन्दा यहाँ श्रेष्ठा छ, जोडिया छ। श्रेष्ठाको मिनिङ अभिलेख हो, तर अब त्यो श्रेष्ठाको मिनिङ जोड्ने। यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात तथा प्रमाणहरूको एज होल समग्रतालाई जोडलाई जनाउँछ भन्ने। यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात तथा प्रमाणहरूको समग्रतालाई समेत जनाउँछ भन्ने। अनि जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो भनेको जिन्सी बिना कार्यालयका कुनै पनि गतिविधिहरू सञ्चालन गर्न अथवा कार्य सम्पादन गर्न अथवा कार्यालयलाई सफलीभूत तुल्याउन असम्भव हुन्छ अथवा सम्भव हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है। तसर्थ जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको के हो? प्रमुख आधार हो बुझिन्छ भनेको। अनि अर्को विषय के भन्ने भन्दा यो जिन्सी श्रेष्ठा प्रणालीलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलनमा छन् भन्ने। के के छन् रे? मलेनिकाद्वारा तर्जुमा गरी भनेको महालेखा नियन्त्रकको कार्यालयद्वारा तर्जुमा गरी मलेप भनेको महालेखा परीक्षकद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। साथै जिन्सी श्रेष्ठा प्रणालीको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित सिस्टम पाम्स भन्ने सुन्नुभएको छ? पाम्स प्रचलनमा छ। पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली, यो प्रणाली चाहिँ प्रचलनमा ल्याइएको छ भन्ने हो। यसलाई भनिन्छ जिन्सी श्रेष्ठा प्रणाली। फेरि एकचोटि बुझ्ने है। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई जिन्सी भनिन्छ। जिन्सीलाई खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ अथवा विभाजन गर्न सकिन्छ भन्ने। अनि अर्को विषय जिन्सीको आवश्यकता पहिचान गर्नेदेखि अथवा कार्यालयका लागि आवश्यक पर्ने जिन्सीको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठा प्रणाली भनिन्छ। केटाकेटी हो, नकेर्ने है त्यहाँ। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, अनि अर्को विषय के भन्ने भन्दा यसले जिन्सीका बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात तथा प्रमाणहरूको समग्रतालाई समेत जनाउँछ। अर्को विषय जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो भनेको जिन्सी बिना कार्यालयका कुनै पनि गतिविधिहरू सम्पादन गर्न सम्भव छैन अथवा असम्भव हुन्छ भन्ने कुरा बुझ्ने। र अर्को विषय यो जिन्सी श्रेष्ठा प्रणालीलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका ती मलेप फारमहरू प्रचलनमा छन्, ती चाहिँ घोक्नुपर्छ है। हुनु भनेको माख, दाख, जिह, ख ख, बिनी, निस, म मम, भाडाघर स्थिर भन्ने छ। त्यो चाहिँ मैले जानेर हुन्न, हजुरले जान्नुपर्छ, ध्यान दिने। अनि अर्को विषय के भन्ने भन्दा यो जिन्सी श्रेष्ठा प्रणालीलाई प्रविधि मैत्री तुल्याउनका लागि कम्प्युटर प्रणालीमा आधारित system PAMS, public assets management system, यो प्रचलनमा छ है। सबै निकायहरूले अहिले पाम्स अनि पनि यसको पनि नयाँ नयाँ भर्जनहरू प्रयोग गर्ने गर्छन्। भर्जन 2 भन्ने छ अहिले है। पाम्स लेखे हुन्छ, पाम्स प्रचलनमा छ भन्ने हो। यसलाई भनिन्छ जिन्सी श्रेष्ठा प्रणाली। यसको नयाँ भर्सन पाम्स 2 भन्ने छ है, त्यो चाहिँ प्रयोग छ कि अहिले, तर यसको नाम चाहिँ पाम्सै हो कि। सकिन्छ फेरि भनौँ, म्याच तल गर्नु त। ल फेरि एकचोटि सुन्ने, ठिक छ। हाम्रो विषय के अरे? जिन्सी श्रेष्ठा प्रणाली। त्यसमा पहिला के भन्ने? जिन्सी। जिन्सी भने के अरे? माल सामान अथवा माल वस्तु। तसर्थ हामीले के भन्यौँ? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई जिन्सी भनिन्छ। जिन्सीलाई खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। पहिला त्यति जोड्ने, अनि हाम्रो प्रणाली जोड्ने। कार्यालयको लागि आवश्यक पर्ने, हेर्नुहोस् त, कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ठा प्रणाली भनिन्छ है।
हेर्नुहोस् त, कार्यालयका लागि आवश्यक पर्ने जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्नेसम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ता प्रणाली भनिन्छ। यसले यहाँ श्रेष्ठा भएको कारणले गर्दा यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत, कागजात तथा प्रमाणहरूको समग्रतालाई समेत जनाउँछ। हेर्नुहोस् त, यो जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो। यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएका विभिन्न 401 देखि 418 सम्मका मलेप फारमहरू प्रचलनमा छन्। साथै जिन्सी श्रेष्ठता प्रणालीको कार्यलाई अथवा यो जिन्सी व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित पाम्स भनेको सिस्टम, पाम्स भनेको पब्लिक एसेट्स म्यानेजमेन्ट सिस्टम, सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली भनेको है, पाम्स प्रचलनमा छ भन्ने यही हो जिन्सी व्यवस्था प्रणाली। सकिन्छ? सारम सारम कि गरौँ? पर्छ पर्छ पर्छ, सन्तोष सर लेख्नुपर्छ, ठिक छ है। ल अब सार्ने, ठिक छ, सजिलो छ, केही पनि छैन। ल सारौँ, म्यासेज मात्र गर्नु त कति धेरै म्यासेज हो नि, त्यो म्यासेजै पढ्न भ्याइन्न। ल सारौँ त। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई जिन्सी भनिन्छ। छिटो सार्ने। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने नगद बाहेकका माल वस्तुहरूलाई अथवा माल सामानहरूलाई जिन्सी भनिन्छ भन्ने है। अनि अर्को बुलेट के भन्ने भन्दा जिन्सीलाई हेर्नुहोस् त, कमा गरेर शब्दहरूमा जाने, खप्ने र नखप्ने तथा खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी, सजीव र निर्जीव गरी विभिन्न प्रकारमा भन्ने ल, विभिन्न प्रकारमा जिन्सीलाई खप्ने र नखप्ने तथा सजीव र निर्जीव गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। ल छिटो सारौँ। जिन्सीलाई खप्ने जिन्सी माल सामान र नखप्ने जिन्सी माल सामान तथा सजीव जिन्सी माल सामान र निर्जीव जिन्सी माल सामान गरी विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने। अब हाम्रो विषय त प्रणाली हो नि त, खास यस्ता प्रणाली है अथवा व्यवस्थापन भन्ने विषय छ। हेर्नुहोस् त, अर्को लोटमा गएर के भन्ने भन्दा कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि, आवश्यकता पहिचान गर्नेदेखि कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको, प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई, कार्य प्रक्रिया एवं पद्धतिलाई जिन्सी श्रेष्ता प्रणाली भनिन्छ। ल हेर्नुहोस् है, श्रेष्ता प्रणाली भनेको के रहेछ? कार्यालयको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरूको आवश्यकता पहिचान गर्नेदेखि प्रतिवेदन तयार गरेर पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धति जिन्सी श्रेष्ता प्रणाली हो भन्ने है। अनि बिचमा श्रेष्ता पनि छ जोड्ने, यो यसकै विषय है। यसले भनेको जिन्सी श्रेष्ता प्रणालीले भनेको जिन्सीको बारेमा, यसले जिन्सीको बारेमा जानकारी प्रदान गर्ने, यसले जिन्सीको बारेमा जानकारी प्रदान गर्ने तथ्य, यसले जिन्सीको बारेमा जानकारी प्रदान गर्ने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत कागजात तथा लिखत कागजात तथा प्रमाणहरूको, लिखत कागजात तथा प्रमाणहरूको समग्रतालाई भनौँ न, समग्रतालाई समेत जनाउँछ भन्ने। हेर्नु त, यसले जिन्सीको बारेमा जानकारी दिने तथ्य, तथ्याङ्क, सूचना, विवरण, लिखत कागजात, प्रमाण लगायतको त्यसको समग्रतालाई समेत जनाउँछ भन्ने है। अनि अर्को बुलेटमा जाने सकिन्छ। अब मैले लेफ्टमा लेखेको ढिला भएर लेखाएको छु, हजुरले सार्नु भयो होला जस्तो लाग्छ है। के गर्दै हुनुहुन्छ यहाँ मोबाइलमा म्यासेज? सकिन्छ एकछिन, माथि भन्नुहुन्छ, तल भन्नुहुन्छ, त्यही त हो। पाम्सको भूमिका भन्दै हुनुहुन्छ, आउँछ ल। सर ठिक छ, हेर्नुहोस् ल। ल ठिक छ। ल अब अर्को बुलेट हेर्नुहोस् त, जिन्सी हामीले अघि भनिसकेका छौँ ल। जिन्सी कार्यालय सञ्चालन, जिन्सी कार्यालय सञ्चालन कमा कार्य सम्पादन तथा सफलताको प्रमुख आधार हो। हेर्नुहोस् त, जिन्सी कार्यालय सञ्चालन, कार्य सम्पादन तथा के हो, कार्यालयलाई सफलीभूत तुल्याउने प्रमुख आधार हो। भनेको जिन्सी बिना कार्यालयका गतिविधिहरू सम्पादन गर्न सकिँदैन भनेको है। अर्को लेख्न जाने, यसलाई प्रभावकारी तुल्याउन, छोटो लेखे हुन्छ है। हेर्नुहोस् त, विभिन्न नभनौँ, हेर्नुहोस् त, 401देखि 418, 401देखि 418 सम्मका विभिन्न महालेखा परीक्षक फारम नम्बर भनेकै विभिन्न मलेपा फारम नम्बरहरू प्रचलनमा छन् भन्ने है। ल, यसलाई प्रभावकारी तुल्याउन मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरेका भनेर लेख्थ्यौँ नि हामीले, त्यही स्टाइल त्यो लेखेन, मलेनिका मलेप छोडिदियो है। विभिन्न 401देखि 418 सम्मका विभिन्न 18वटा मलेपा फारमहरूको लागि प्रचलनमा छन् भन्ने। अनि अर्को विषय के हो भने भन्दा जिन्सी व्यवस्थापनको कार्यलाई, जिन्सी व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउन, बुझ्ने मिलाएर प्रविधि मैत्री तुल्याउन कम्प्युटर प्रणालीमा आधारित, कम्प्युटर प्रणालीमा आधारित सिस्टम, कम्प्युटर प्रणालीमा आधारित सिस्टम पाम्स। यसको भर्सन 2 प्रचलनमा छ भन्नुहुन्छ, पाम्स प्रचलनमा छ। ल, यसलाई भनिन्छ जिन्सी श्रेष्ता प्रणाली। सारम सारम माथि भन्नुहुन्छ, तल भन्नुहुन्छ, ल तल माथि, ल ल सकिन्छ। ल अलि माथि, ल छिटो सार्ने, देब्रे हातले लेखिरहेको छ, ढिला ढिला, त्यति नसारो हुन्छ।
ल सकिन्छ, केही छ? ल माथि तल भन्नुहुन्छ, अहिले क्युआर आइहाल्छ, ल नोट आइहाल्छ। अब हामी अगाडि बढ्छौँ। ल अब हाम्रो विषय छ, ठिक छ ठिक छ, ल ल ल बुझिन्छ न हात्तीन। ल तल माथि अहिले छुटेका साथीहरूलाई क्युआर आइहाल्छ, नोट भइहाल्छ। अब हाम्रो विषय छ जिन्सीको चक्र, चरण र प्रक्रिया। यसको प्रोसेस के हो, साइकल के हो, जिन्सीको सुरुदेखि अन्त्यसम्म के के विषय पर्छन् भन्ने विषय महत्त्वपूर्ण छ, ध्यान दिनु ल। अरू धेरै क्वेसनको एन्सर यो चक्र चरण प्रक्रियाबाट आउँछ, तसर्थ यसमा ध्यान दिन अनुरोध गरेँ है। ल जिन्सीको अथवा जिन्सी व्यवस्थापनको भन्ने नि हुन्छ है। जिन्सीको चक्र अथवा के चरण अथवा के अरे प्रक्रिया, यसको प्रोसेस साइकल के हो भनेको जिन्सीको चक्र, चरण, प्रक्रिया सुरुदेखि अन्त्यसम्म के के विषय पर्छन् ध्यान दिने। मैले सार एकचोटि हजुरलाई भन्छु अनि बल्ल सार्ने ल। सजिलो छ तर महत्त्वपूर्ण छ। जिन्सीको चक्र चरण प्रक्रिया भनेको यसको लाइफ साइकल के हुन्छ अथवा यसको लाइफ चक्र नै पुरै के हुन्छ भनेको है। पहिला के हुन्छ भन्दा कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सीको के हुन्छ भन्दा हजुरको आवश्यकता पहिचान हुन्छ। के हुन्छ अरे जिन्सीको के के आवश्यकता छ भन्ने छ जिन्सीको आवश्यकता पहिचान हुन्छ। त्यसपछि हजुरको के हुनसक्छ भन्दा अझै केही माग गर्ने हो भने जिन्सी माग सामानको त्यो माग सङ्कलन गर्ने हो भने माग सङ्कलन पनि हुनसक्छ है। त्यसपछि स्रोत र साधनको व्यवस्थापन हुन्छ। जिन्सी त कतिपय हस्तान्तरण।